जुन एक्जिस्टिङ, न्यू, अनगोइङ र ट्युबवेल्सको केही हामीले कुराहरू गऱ्यौँ। अब सेनिटेसन सिस्टममा, सेनिटेसन एन्ड हाइजिनमा हामी अलिकति प्रवेश गर्न खोज्दैछौँ। सेनिटेसनको पनि प्रिन्सिपल्ली अघि मैले जुन मेरो चाहिँ यो प्रेजेन्टेसन मोर फोकस्ड अन कसरी क्यालकुलेसन भएको छ भन्ने भावनाले क्यालकुलेसनको लागि हामीले अडप्ट गरेको प्रिन्सिपल मेथडोलोजी चाहिँ totally similar to water supply। यसमा हेर्ने नै हामीले त्यही नै हो। अहिले एक्जिस्टिङ हामी कहाँ छौँ अनि त्यसपछि हामी कहाँ जान खोज्दैछौँ, त्यसपछि गएर त्यहाँ जानको लागि हामीलाई कति इन्भेस्टमेन्ट लाग्छ भनेर हामीले हेर्न खोजेको छौँ। यसमा सेनिटेसन सिस्टममा पनि हाम्रो जेएमपीकै इन्डिकेटर जुन छ सेनिटेसनको लागि, त्यही safely manage to no service, यही इन्डिकेटर चाहिँ हामीले एडप्ट गरेको। युएन वासको वास प्लानमा पनि यही इन्डिकेटर एडप्ट भएको छ। त्यसमा सेनिटेसनमा हामीले हेर्दै गर्दाखेरि चाहिँ यो चाहिँ कम्युनिटी सेनिटेसन जुन हाम्रो चाहिँ fecal sludge management treatment plant, waste water treatment plant, solid waste management treatment प्लान्टको लागि जुन हामीले सोलिड वेस्ट म्यानेजमेन्टको लागि हामीले जुन लाग्ने कस्टिङहरू छ, त्यो कस्टिङको प्रिन्सिपल चाहिँ एक्ज्याक्टली सिमिलर टु वाटर सप्लाईको जुन मैले अनगोइङ, त्यसपछि गएर न्यू अनि त्यसपछि एक्जिस्टिङमा जसरी कुरा गरेँ, त्यही नै कुराहरू हो। बेसलाइन डेटाको आधारमा हामीले केही आउटपुटहरू यहाँनिर हामीले निकाल्छौँ। स्किमको लागि लाग्ने रिपेयर रिक्वायरमेन्ट र क्यापिटल एक्सपेन्डिचर।
लागेन फोन।
यो केही आउटपुटहरू निकालिसकेपछि त्यसको आधारमा हामीले प्लानिङ गर्दाखेरि सबैलाई सेफली म्यानेजै बनाउने हो र त्यसको लागि हामीले priority very high, high, medium, low नै हामीले चुज गर्ने हो। यहाँ सेफली म्यानेज भन्दै गर्दा चाहिँ विथ ट्रिटमेन्ट प्लान्ट, ट्रिटमेन्ट प्लान्टको एभाइलेबिलिटी छ कि छैन भन्ने भन्न खोजेको। यसमा अब वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट अथवा सोलिड वेस्ट म्यानेजमेन्टको लागि अनि त्यसपछि गएर फिकल स्लज म्यानेजमेन्टको लागि त्यहाँ त्यो म्युनिसिपालिटीमा ट्रिटमेन्ट प्लान्ट छ कि छैन, त्यो वेस्टको कलेक्सन टु डिस्पोजल चाहिँ सेफ छ कि छैन भन्ने हिसाबमा, त्यो सेफ हुनको लागि, कलेक्सन टु डिस्पोजल सेफ हुनको लागि चाहिँ चाहिनुपर्ने कम्पोनेन्टहरू, स्ट्रक्चरल कम्पोनेन्ट छ कि छैन, छैन भनेदेखि के के थप्नुपर्ने छ भन्ने आधारमा क्यापिटल एक्सपेन्डिचर र त्यो सिस्टमको एजको आधारमा रिपेयर रिक्वायरमेन्टको आधारमा क्यापिटल मेन्टेनेन्स एक्सपेन्डिचर अनि हामीसँग भएको प्र्याक्टिसेसहरूको आधारमा हामीले चाहिँ निकालेको हाम्रो चाहिँ वाटर सप्लाई रिलेटेड डकुमेन्टहरूमा डकुमेन्टेड भएर आएको रेटहरू, अपरेसन रेटहरू, त्यो एभरेज रेट चाहिँ हामीले चाहिँ अपरेसन एक्सपेन्डिचर निकाल्नुको लागि गरेको छ भने डाइरेक्ट सपोर्ट पनि एक्ज्याक्टली सिमिलर टु वाटर सप्लाईकै छ। यसको लागि यो अलि डिटेलमा चाहिँ कसरी क्यालकुलेसन भएको छ, एल्गोरिदमै हेर्नु पऱ्यो भने चाहिँ we have develop one manual, I think estimation manual। त्यो म्यानुअलमा यो सबै चाहिँ क्यालकुलेसन नै स्टेप वाइज कसरी भएको छ भन्ने देख्न सकिन्छ। प्रिन्सिपल्ली चाहिँ अघि मैले कुरा गरेको वाटर सप्लाईको जस्तै गरेको छ यसमा। र अर्को भनेको हाम्रो अर्को important component of sanitation is household sanitation। र हाउस होल्ड सेनिटेसन भन्दै गर्दा चाहिँ हामीले हाउस होल्डभित्रको सेनिटेसन, हाइजिन र सोलिड वेस्ट म्यानेजमेन्ट, यो तिनटै कुरालाई चाहिँ एउटा कम्बाइन हाउस होल्ड सेनिटेसनभित्र राखेको छौँ। त्यहीभित्र पर्छ सबै कुरा। यसको लागि हामीलाई चाहिँ डेटा कलेक्सनको लागि चाहिने क्वेसनरहरू डेभलप भइसकेको छ र यो क्वेसनरहरू चाहिँ हाम्रो वास प्लानको डेटा रिक्वायरमेन्टको आधारमा यो क्वेसनहरूलाई अपडेट गर्ने र सायद मर्जिङ गर्ने काम पनि भइरहेको छ। यो केही क्वेसनहरू चाहिँ अनावश्यक जस्तो अनावश्यक हुन आउँछ, किनभनेदेखि हामीले चाहिँ इन्टर मोड्युल लिङ्केजबाट वास प्लान बनाउन खोज्दैछौँ भने वाटर एभाइलेबल छ कि छैन भन्ने क्वेसन चाहिँ हाउस होल्ड सेनिटेसनमा सोधिरहनु पर्ने आवश्यकता हुँदैन, किनभने हामीसँग फङ्सनालिटी सस्टेनेबिलिटी मोड्युलबाट वाटरको डेटा अलरेडी हुन्छ। यदि कुनै टोइलेटको विदिन 50 मिटर चाहिँ कुनै धारा छ भनेदेखि त्यो धारो छ कि छैन भन्ने कुरो जिपिएस कोअर्डिनेट भए हुनाले यसले चाहिँ आइडेन्टिफाई गर्छ, सिस्टमले आइडेन्टिफाई गर्छ र त्यो धारो फङ्सनल छ छैन भन्ने कुरो फङ्सनालिटी सस्टेनेबिलिटी मोड्युलबाट चाहिँ यसले डेटा हेर्छ सिस्टमले र फङ्सनल छ धारो, कुनै ट्याप चाहिँ फङ्सनल छ, टोइलेटको 50 मिटर वरिपरि छ भनेदेखि त्यो टोइलेटमा पानी छ भन्ने एजुम्सनमा हामीले चाहिँ पानी छ छैन भन्ने जस्तो यस्तो क्वेसनहरू चाहिँ हामीले we can eliminate, त्यस्तो क्वेसनहरू चाहिँ हामीले घटाउन पनि सक्छौँ। त्यही हिसाबले यो क्वेसनहरू चाहिँ सायद रजत सरलाई अझ डिटेलमा थाहा होला, यो अपडेटको काम पनि भइरहेको छ। र यसरी यो क्वेसनरबाट चाहिँ हामीलाई चाहिने डेटाहरू हामीले कलेक्सन गर्छौँ। र यो हाउस होल्ड सेनिटेसनको सर्भिस लेभल चाहिँ कस्तो छ भनेर भन्नको लागि पनि यो हामीले यो पाँचवटा क्याटेगोरी अघि मैले सुरुमा पनि देखाएँ, जेएमपीको पनि देखाएँ। यो no toilet, unimproved, limited, safely manage, basic, यो चाहिँ no toilet, unimproved, limited, basic र सेफली म्यानेज, यो पाँचवटा क्याटेगोरीमा टोइलेटको सर्भिस लेभल, सेनिटेसन सर्भिस लेभललाई, हाउस होल्ड सेनिटेसन सर्भिस लेभललाई राखिएको छ। यो सेफली म्यानेज हुनको लागि प्राइभेट हुनु पर्यो, ह्यान्ड वासिङ फेसिलिटी हुनु पर्यो, सोप हुनु पर्यो, ह्यान्ड वासिङ सोप हुनु पर्यो, वाटर हुनु पर्यो, अनि फिकल स्लज म्यानेजमेन्टको चाहिँ सेफ हुनु पर्यो। फिकल स्लज म्यानेजमेन्ट अप्सन चाहिँ पिट not इम्प्टिड अथवा पिट इम्प्टिड भएको भए ट्रिटेड अथवा pit connection with waste water treatment plant, त्यो चाहिँ त्यसको चाहिँ डिस्पोजल अथवा त्यो चाहिँ जुन फिकल स्लज छ त्यसको चाहिँ डिस्पोजल चाहिँ सेफ होस् भन्ने हिसाबमा यो चाहिँ टोइलेट चाहिँ सेफली म्यानेज छ कि छैन, त्यो house hold sanitation safely manage छ कि छैन भन्ने यो इन्डिकेटरहरू छ। यो आधारले हामीले यो अहिलेको existing household sanitation service level identify गरिसकेपछि यो आइडेन्टिफाई गर्नको लागि के के डेटा चाहिन्छ भन्ने कुरो मैले यता राइट साइडमा छ। यो आइडेन्टिफाई गर्नको त्यो वाटर, प्रेजेन्स अफ वाटर, यो कुरा चाहिँ प्रेजेन्स अफ वाटरको कुरा चाहिँ हामीसँग यहाँ जिपिएस कोअर्डिनेटहरू छ टोइलेटको, त्यो जिपिएस कोअर्डिनेटर र ट्यापको जिपिएस कोअर्डिनेटको आधारमा पहिला डिस्टेन्स क्यालकुलेट हुने भयो। त्यो डिस्टेन्स क्यालकुलेट भइसकेपछि चाहिँ नि त्यो धारा जुन ट्याप हो त्यो ट्याप चाहिँ फङ्सनल छ कि छैन भन्ने कुरो उसले फङ्सनालिटी मोडलबाट हेर्ने भयो र फङ्सनालिटी मोडलबाट फङ्सनल छ, tap is functional and tap is near by toilet, टोइलेटको चाहिँ 50 मिटरको वरिपरि छ भनेर भनेपछि भन्ने चाहिँ यसले चाहिँ रिजल्ट आयो भने presence of water in toilet चाहिँ प्रेजेन्स, वाटरको चाहिँ प्रेजेन्स हुने भयो भन्ने हिसाबले त्यसरी चाहिँ यो डेटाहरू चाहिँ हामीलाई फर्दर क्लासिफिकेसन चाहिने भयो। र प्लानिङमा चाहिँ अलिकति डिफ्रेन्ट मेथोडोलोजी एडप्ट गरिएको छ। यसमा चाहिँ अघि तपाईँहरूले हाई, भेरी हाई, लो र मिडियम प्रायोरिटी देख्नुहुन्थ्यो भने यसमा चाहिँ प्लानिङ अप्सन चाहिँ 6 year, 1 year plan हो कि 2 year plan, 3 year plan, 4 year plan, 5 year plan, 6 year plan, year 1 to 6 इयरसम्म plan चाहिँ हुन्छ। र यसको हाम्रो उद्देश्य चाहिँ के हो भन्दाखेरिमा सबै टोइलेटलाई सेफली म्यानेजै बनाउने हो। त्यो म्युनिसिपालिटीभित्रको हाउस होल्ड टोइलेटहरू हाउस होल्ड सेनिटेसनको लेभललाई सेफली म्यानेज बनाउने हो। त्यो हाउस होल्ड सेनिटेसनको लेभललाई, सेनिटेसन लेभललाई सेफली म्यानेज बनाउनको लागि म्युनिसिपालिटीले बनाउने प्लानमा चाहिँ यो चाहिँ 1 year plan, 2 year plan, 3 year plan, 4 year plan उसले चाहिँ एडप्ट यो चाहिँ चुज गर्न सक्ने भयो। यो चुज गरिसकेपछि इन्भेस्टमेन्ट चाहिँ कसरी गर्नुपर्छ भन्ने यहाँनिर देखिन्छ। जस्तो सेफली म्यानेज बनाउनुको लागि फर इक्जाम्पल 1 लाख रुपिस लाग्छ कुनै हाउस होल्डको sanitation service level safely manage बनाउनको लागि 1 लाख रुपिस लाग्छ भन्ने इस्टिमेसन आयो। त्यो इस्टिमेसन कहाँबाट आउँछ भनेदेखि यो चाहिँ capex requirement, for example cost required to make private toilet if the available toilet is not private, यो एउटा भयो। If the household has disabled member and toilet is not disable friendly, then cost required to make toilet disable friendly. यो चाहिँ नि कुनै हाउस होल्डमा डिजेबल मेम्बर छ तर टोइलेट डिजेबल फ्रेन्डली छैन भने त्यो टोइलेटलाई डिजेबल फ्रेन्डली बनाउनुको लागि कति कस्ट लाग्छ भन्ने अर्को भयो भनेदेखि cost required to make hand washing facilities as per requirement, जस्तो टोइलेट छ ह्यान्ड वासिङ फेसिलिटिज छैन अथवा भनेदेखि त्यो ह्यान्ड वासिङ फेसिलिटिज चाहिँ बनाउनको लागि कति इन्भेस्टमेन्ट लाग्छ। यो तिनवटा इन्भेस्टमेन्टको टोटल भनेको A plus B plus C is total capital expenditure requirement. त्यो क्यापिटल एक्सपेन्डिचर रिक्वायरमेन्टको डिस्ट्रिब्युसन चाहिँ if 1 year plan छ भने 50% 50%, 2 year plan छ भने 25 50 25, 3 year छ भने 10 40 40 10, यसरी 6 इयर प्लानसम्म डिस्ट्रिब्युसनको चाहिँ एरेन्जमेन्ट कसरी गर्ने, डिस्ट्रिब्युसन कसरी गर्ने भन्ने कुरो चाहिँ यहाँनिर देखाइएको छ। यो फ्याक्टरहरू चाहिँ वास प्लानमा अडप्ट गरिएको छ। र यो क्यापेक्स चाहिँ हाउस होल्ड साइडबाट आउँछ भन्ने एजम्सन पनि गरिएको छ। Safely manage from household side, household आफैले चाहिँ यो बेयर गर्छ भन्ने एजम्सन गरिएको छ। तर त्यो स्ट्रिक्ट अथवा स्ट्रिक्ट एजम्सन चाहिँ होइन। यदि म्युनिसिपालिटीले म चाहिँ इन्भेस्ट गरिदिन्छु हाउस होल्डको टोइलेटको लागि भनेर चाहिँ
यसमा यस्तो छ मधुजी, यो पछि गएर हाम्रो एक्टिभिटी समरीमा देखिन्छ होइन।
हजुर हजुर
हामीले अहिलेको लागि कस्टमाइज चाहिँ 100 0 गरेका छौँ होइन, 100%ै हाल्छ भनेर गरेको छ। अब म्युनिसिपालिटीले चेन्ज गरेर 95% चाहिँ हाउस होल्डबाट उठाउँछ, 5% मैले राख्छु भन्नु पनि पायो, तर अहिले 100 0 छ।
त्यही भन्न खोजेको हो, त्यो भन्न खोजेको मैले। त्यो अहिलेको एजुम्सन चाहिँ त्यो भयो, त्यो चाहिँ डिफल्ट एजुम्सन भयो। यदि म्युनिसिपालिटीले चेन्ज गर्न खोज्छ भनेदेखि त्यो फ्लेक्सिबिलिटी पनि छ, त्यो भन्न खोजेको। त्यस्तै गरी क्यापिटल मेन्टेनेन्स एक्सपेन्डिचरको क्यालकुलेसन पनि गरिएको छ। क्यापिटल मेन्टेनेन्स एक्सपेन्डिचरको लागि चाहिँ 2.26 annual cap manex for existing asset भनेको चाहिँ 2.26% भन्ने एउटा भ्यालु लेखिएको चाहिँ अडप्ट गरिएको छ। This value has been adopted by averaging, त्यो मैले सुरुमा देखाएँ 1 5 इयर त्यो डिफ्रेन्ट फ्याक्टरहरू देखाएँ, त्यो सबै फ्याक्टरको average value, weighted average value हो 2.26% भनेको। त्यसरी अपरेसन एक्सपेन्डिचर भनेको हाम्रो हाउस होल्ड टोइलेटमा चाहिने, अब त्यसको लागि चाहिने, त्यस क्लिनिङको लागि चाहिने ब्रस भयो, सोप भयो, यो चाहिँ कतिवटा चाहिन्छ भनेर त्यो अनुसारले अपरेसन एक्सपेन्डिचरको क्यालकुलेट गरेको छ। अर्को भनेको चाहिँ direct support requirement. Direct support रिक्वायरमेन्टको लागि चाहिँ जस्तो यो हाम्रो यो चाहिँ हाउस होल्ड साइडबाट इन्भेस्टमेन्टको चाहिँ एजुम्सन गरिएको हुनाले तिनीहरूलाई मोटिभेसन गर्नुको लागि, हाउस होल्डलाई फर टोइलेट चाहिँ सेफली म्यानेज बनाउनको पर्छ भनेर मोटिभेट गर्नको लागि सम मोटिभेटर चाहिन सक्छ, सेनिटेसन मोटिभेटर। अनि त्यो उनीहरूले काम गरेको छ कि छैन भनेर हेर्नको लागि सेनिटेसन इन्सपेक्टर चाहिन सक्छ, इभ्यालुएसन मोनिटरिङ गर्नको लागि। त्यस्तो चाहिँ ह्युमन रिसोर्सको कस्टहरू चाहिँ municipality can arrange that cost, अनि विच वे यो जसलाई चाहिँ डाइरेक्ट सपोर्ट रिक्वायरमेन्टको क्याटेगोरीमा हामीले राखेको छ। यसरी चाहिँ हाउस होल्ड सेनिटेसनको चाहिँ कस्टिङ चाहिँ यसरी गरेको छ। र यो पनि अघि ट्युबवेलको जसरी हामीले स्याम्पल सर्वे गर्ने भनेर भन्यौँ, त्यसै गरी यसमा पनि स्याम्पल सर्वेको प्रिन्सिपल चाहिँ एडप्ट गर्ने भनेर भनिएको छ। मैले अगाडि बढाउँ कि केही क्वेसन छ कि सर म्याडमहरू? अब यो थर्ड च्याप्टरमा लागेँ म।
यो मधुजी,
हजुर सर, हजुर।
यो छ नि, यो माथिल्लो क्राइटेरियामा चाहिँ उसको अगाडि देखाउनु त, cost required to make private होइन, पछिल्लो
ए हजुर
कस्ट रिक्वायर्ड टु मेक माथिल्लो प्राइभेट टोइलेटको कुरो गर्यो होइन, यो माथि
हजुर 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 हो सर, हजुर हजुर
पहिलो उसमा।
हजुर हजुर। प्राइभेट टोइलेट छैन भने प्राइभेट टोइलेट बनाउनुको लागि कस्ट चाहिन्छ।
हेलो, प्राइभेट टोइलेट भनेर भन्ने कुरो गर्यो होइन।
हजुर हजुर
अब अर्को चाहिँ प्राइभेट टोइलेट हुँदैमा चाहिँ अब फेरि त्यो सेफली म्यानेज पनि हुन्न होइन, त्यो हुँदाखेरि अब
हो हो, त्यही त यो छ नि सर, यो सेफली म्यानेज हुने 6वटा छ। टोइलेट चाहिँ नि प्राइभेट हुनु पर्यो, तर ह्याङ्गिङ र बकेट चाहिँ हुनु भएन।
यो त हाम्रो छँदै छैन यो होइन, ग्लोबल हो।
यो छँदैछ, यो 6वटा फुलफिल भएपछि प्राइभेट भयो। हजुर, के अरे यो सेफली म्यानेज।
प्रेजेन्स अफ होइन, त्यो एकचोटि हेरौँ न, यो लास्टको हेर्नु पऱ्यो मैले त्यो म्याट्रिक्स।
हजुर हजुर
अर्को देखाउनु भएको थियो नि, फिकल म्यानेजमेन्ट अप्सन is, होइन त्यो अघिको management option is pit not impetigo, pit impetigo treated, ल ठिक छ, ठिक छ, ल
हजुर हजुर हजुर, मैले त्यही देखाएँ। Pit emptied treated with FSM or WWTP connect भएको हुनु पर्यो।
ठिक छ।
तपाईँको यसको डिस्पोजल चाहिँ सेफ होस् भन्ने हिसाबमा।
सिवर विथ WWTP भनेको छोटो,
वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट हो हजुर,
यो चाहिँ ट्रिटमेन्ट प्लान्टमा मात्रै गएर भएन, ट्रिटमेन्ट प्लान्टबाट निस्किने इफ्लुएन्ट पनि मिट गर्नुपर्छ भनेर भन्ने छ होइन।
त्यो चाहिँ नि फेरि यता आउँछ, सुरुमा आउँछ।
त्यो अहिले यस्तो छ सर,
WWTP छुट्टै छ सर फेरि। त्यो
वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टमा यस्तो छ सर, त्यसको चाहिँ सरहरूले अहिले सरले उठाउनु भएको क्वेसन ठिक हो। जस्तो हामीले अहिले जसरी ट्यापको फङ्सनालिटी हेरिरहेको छौँ नि, त्यस वाटर ट्रिटमेन्ट प्लान्टको फङ्सनालिटी हेर्ने मोड्युल डेभलप भयो भने सरले भने जस्तो वाटर क्वालिटी जस्तो यसको पनि इफ्लुएन्टको डेटा आयो भने हामी त्यहाँसम्म जान मिल्यो। अहिले नै चाहिँ यो बनाएर पनि गाह्रो होला सर यो।
त्यही त, फेरि आएन भनेदेखि त्यो ग्लोबल्ली चाहिँ के इन्स्ट्रक्ट गरिरहेको छ भन्दाखेरि 50% मात्रै लिने भनेको छ होइन सुरेनजी?
त्यो चाहिँ नि जिएमपीको एस्टिमेट गर्ने मेथोडोलोजीमा बनाएको भयो होइन।
हो हो,
तर अब यहाँ हामीले त यो इन्फर्मेसन आउँछ भने इन केस आएन भने के गर्ने भने चाहिँ सायद एनालाइसिसमा फेरि कुरा गर्नु।
ए होइन होइन, त्यो त त्यो नो छ भने त त्यो त उ नै भयो, हाम्रोमा चाहिँ त्यो जिरो गरेको छ, 50 गरेको छैन सर।
उता जेएमपीको इस्टिमेटमा चाहिँ 50 गर्ने भन्नुभयो।
त्यो 50 गर्दा गाह्रो हुने भयो क्या हामीलाई चाहिँ। यो जस्तो छ त्यस्तै ठ्याक्कै डेटा ल्याउँ भनेर थाहा छैन भनेर यदि उसले एन्सर दिन्छ भने, सरले भन्यो त्यही थाहा छैन त भयो नि, होइन? थाहा छैन भन्ने एन्सर दिन्छ भने चाहिँ त्यो चाहिँ यता उसमा आइसक्यो, त्यो भनेको बेसिक भयो, त्यो सेफली म्यानेज भएन, त्यो घटिसक्यो त्यो।
ओके।
ठिक छ, यो त ठिकै छ। पिट इम्टी गरेको छ र चाहिँ नि होइन, पिट नेभर इम्टी भयो भने त सेफली म्यानेज भइहाल्यो।
भइहाल्यो।
पिट इम्टी गर्यो तर चाहिँ नि ट्रिटमेन्ट प्लान्टमा लगेको छ, त्यो पनि सेफली म्यानेज नै भयो।
सेफली म्यानेज भयो।
तर पिट इम्टी त गर्यो, लगेर कहाँ फाल्यो, खेतमा फाल्यो कि कहाँ फाल्यो थाहा छैन भन्यो भने चाहिँ नि त्यो चाहिँ ओके।
त्यो भएन भने जिरो भयो सर। त्यो चाहिँ हाम्रो क्यालकुलेसनमै आएन। यसमा चाहिँ हामीले तिनवटा चिजलाई हेऱ्यौँ कि सर। एउटा चाहिँ पिट एम्टी गरेन, अर्को पिट एम्टी गर्यो अनि कुनै ट्रक आएर, भनौँ न एफएसएम भनेको कुनै ट्रक आएर लग्यो अनि ट्रिटमेन्ट युनिटमा लगेर दियो, होइन?
हजुर हजुर
त्यो एउटा भयो। अनि अर्को चाहिँ पिट एम्टी भनेको पिट नै सिवर कनेक्सन छ, तर सिवरमा कनेक्सन मात्रै भएर पनि भएन, सिवर गएर चाहिँ वेस्ट वाटर ट्रिटमेन्ट युनिटमा जोडिएको छ।
एक्ज्याक्टली हो, यो चाहिँ इम्पोर्टेन्ट भयो क्या, नत्र अब सिवरमा जोडेको छु भन्दैमा अब ऊ त खोलामा फालिदिन्छ
त्यो अन्तिम हेर्नु त pit connection with pipe sewer तर with waste water treatment plant.
Exactly हो, यो इम्पोर्टेन्ट छ।
त्यो भयो भने मात्रै हो, र यदि थाहा छैन भन्छ भने चाहिँ त्यो जिरोमा गयो, त्यति मात्रै हो लजिक चाहिँ।